ठिक छ नि हैन?
एकदम
हामी त थुप्रै वर्ष भइसक्यो, 10-11 वर्ष भइसक्यो।
भयो।
10-11 वर्ष भयो साथी बल्ल भेट भयो हामी यहाँ। अनि त्यसको लागि पुरै प्रिप्लान गरेर आएछ हामीले। देखियो चक्की कल्टी बनाएर।
मैले यहीँ रहेछ त।
अघि नै त्यही झुन्डिरहेछ भन्छ त नि।
यो त ठुलो भएन केटा, यसमा त के हाल्ने, मेरो त सामानै छैन त। अनि माल चाहिँ यो हो कि खास
यो त अलि भएन मलाई त।
भएन मलाई त भन्ने बित्तिकै
खै त्यसले नै
मलाई ठिक छ।
कस्तो त्योले हो र भनेको। ओइ
जा जा जा।
यस, हामी चाहिँ अब के अरे पुनिलको लागि रेडी हुँदैछु अनि सामानहरू चेक गर्दैछु। Ready for Punil. So guys, कस्तो देखिरहेको छ यो चस्माले? बल देखिरह होला होइन? टक्क अनि
पागल लाग्दो रहेछ यस्तो भ्लगरहरू त।
के रे के कस्तो रे?
ओइ तँ यो बोक, म त्यो ठिक छ कि म बोक्छु कि यो, म केही सामानहरू छैन त यो बोक मेरो पनि बढी भएको सामानहरू
दोस्त के भइरहेछ त यार आजको? कस्तो फिल भइरहेछ?
अलिक ठुलो भएको यो खत्रै रहेछ। 80 उसको रहेछ नि त साथी, यो त के हो त, मान्छे हाल्ने क्या यो त मान्छे 80 लिटरको रहेछ नि त, 40 लिटरको ठुलो लागिरहेको थियो, 80 लिटर रहेछ
ल केटाहरू रेडी हुँदैछु भोलिको लागि। अनि होइन
ठुलो छ यो लास्ट।
होइन। तर ब्याग चाहिँ बबालै रहेछ, तर सामान टेक्नै लाने भने के लाने?
यहाँबाट चाहिँ लेक भ्यू खत्रै देखिन्छ कि, लेक भ्यू पनि बवाल देखिन्छ। आइज दोस्त। Yes, good morning Pokhara. ल welcome and welcome back to again my MKL vlog. र हामी छु मेरो साथी जीवन, मनोज, हामी चाहिँ क्लासमेट सबै चारैजना। अनि यसको चाहिँ अफिसको कारणले यो चाहिँ जाँदैन। हामी तिनजना चाहिँ आज तपाईँहरूलाई एकदम रमणीय ठाउँमा लिएर जाँदैछु। ओए टु कहाँ हो केटा हो?
आज चाहिँ घोरेपानी first,
आज घोरेपानी फर्स्ट डे, घोरेपानीको ट्रेक हेर्दै रहनु होला।
we are ready for the trek, let's go.
Trek okay, see you soon guys.
हाल्न
So alright guys, हामी चाहिँ अब निक्लिन लागेको होइन। यहाँ मेकअप हान्दैछ। के छ केटा हो?
बबाल साथी
ओ यार यो त मा कसो हुँदैन।
हो ओइ यो त चाइनिज हो कि के हो? गोरो गोरो देख्छु त।
अरिगातो।
आरिगातो हो र चाइनिज, जापानिज हो आरिगातो त। केटा रेडी हो?
मैलाई निकाल्देऊ रे के तिम्रो भ्लगमा साथी।
ल हामी चाहिँ यो होटेल नम्बर चाहिँ होटेल मिडल स्टार। ल रेडी हो गाइज, are you ready?
Yes,
ल हामी चाहिँ जाँदा
कतिको Excited छ त नि?
we are ready, let's go.
एकदम
कतिको एक्साइटेड भइरहेछ हो?
Super excited, let's go.
First time होइन ट्रेकिङ?
हो नि, ए म त होइन।
फर्स्ट टाइम होइन दुईजनाको साथीको?
क्यामेरा चर्किहालेको।
क्यामेरा चर्केको होइन साथी, यो सिसा यो बाहिरको कभर फुटेको। सो अब हामी चाहिँ निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ पहिला त्यो अन्नपूर्ण बेस क्याम्प एबिसी जाँदाखेरिको हरिदाईलाई नै सम्झेर बोलाइरहेको छु उहाँको
भन न भन साथी, भन न, यस्तो नगर न बिचरा यार।
हो। त्यही त यार मेरो दोस्त यार, आइज एक कुरा पप्पी they.
अनि नत्र कसरी गर्न सकिन्छ त नि भ्लग गर्ने
त्यही त बल्ल त यार यसो हानिदिउँ कि भनेको केटा नि।
साथी?
ल सो हाम्रो स्कर्पियो चाहिँ हो
हुन्छ सर
भिडियो। हरिदाई ल हामी फेरि आइपुग्यो है।
साथी, ट्याक्क यहाँ बस्छु, सुत्नु तिमी ध्यानमा लाएर।
ल सो हामी चाहिँ अब निक्लिसक्यो लेक साइडबाट। अनि यता चाहिँ एकदम एक्साइटेड छ है दुवैजना।
कुनै पनि कामको लागि, कुनै पनि यात्राको लागि आवश्यक पऱ्यो भने दाइलाई सम्झिनु होला।
कुनै पनि कामको लागि यात्राको लागि चाहिँ आवश्यक पऱ्यो भने ट्याक्क हरिदाईको नम्बर फेरि पनि कन्ट्याक्ट नम्बर पनि म फेरि पनि तपाईँहरूको यहाँ टक्क अगाडिपट्टि स्याट हालिदिन्छु। सो यहाँ एकछिन कफी
कतिजना मान्छे
मोबाइलहरू सबै कुरा छ नि साथी।
खानालाई टाइम लाग्यो। अब भनेको हाम्रो रेल टाइम भनेको चाहिँ अब स्टार्ट हुन्छ है।
म आइरन ठुलो थिएँ तिमीलाई।
अब अहिले चाहिँ हाम्रो स्टुडियो घडीमा एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ ट्याक्कै 9:01 गयो। अब तपाईँहरूलाई म सम्पूर्ण डिटेल होइन, टाइम कति कति कहाँ पुग्दा कति लाग्छ त्यो पनि सबै भन्नेछु। ल सो गाइस, ओए टु पुनहेल। हावाले चालु मायाले फुल हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। दाइ हाम्रो चाहिँ दोस्रो भेट होइन त दाइ, हरि दाइ। ल हरि दाइले पनि अब त मलाई राम्रोसँग चिन्नुहुन्छ होला सायद होइन, पहिलोचोटि फर्स्ट टाइम भएर अलिकति कन्फ्युज हुनुभएको थियो होला दाइ। अब त चिन्नुहुन्छ नि दाइ होइन, टक्क कल्याण भाइ भनेपछि ट्याक्क चिन्नु होला होइन। के भयो रे साथी, नसुत्नु यार आज त यार। राम्रो बस्यो दिलैमा। ए मै मै यहाँ पनि एउटा भिडियो खिच्न पर्ने यार। सो कति बजी केटा? ट्याक्कै 10 बजेर 14 मिनट गयो होइन।
10 बजेर मेरोमा चाहिँ 9 मिनट गएको छ।
हामीलाई चाहिँ एक घन्टा 5-10 मिनट लाग्यो, किनभने हामी ड्रोन सट पनि हाने यो माथि डाँडातिर, त्यही भएर अलिकति ढिला भयो। अब यहाँ धोपी नास्ता दाब्नुपर्छ। हिजो अलिकति यस्तो ताबे मास भएन कि, त्यही भएर हावे मास भयो। केटा भोक लाग्यो
एकदम।
बबाल नास्ता खानुपर्छ, अनि त्यसपछि भाग्नुपर्छ।
यो झोल तरकारी छ नि है, झोल तरकारी।
झोल तरकारी बाबा।
केटा अन्डा कति खान्छ? त्यो प्लेट उता सारौँ।
ए यो अन्डा त सबै मैले दुइटा, ए यो सबै साह्रै हुन्छ यो अन्डा। नेपाली फुड आयो आयो, ल खाजा आयो केटा, खाजा आयो।
म त लास्टै भइसक्यो क्या।
पास भएको होला केटा। साथी नमान्नु आउँदैछ कि भनेको कस्तो भयो दाइ?
छोड त साथी, मै माग्छु त, छोड। होइन म हेरेर माग्छु नि।
त्यता बसेर खानुभएको तपाईँ? यहाँ आउनु न, यहाँ सँगै बसेर खाउँ,
यस दिदी thank you. यो अन्डा सबै फुटाएर त्यसमा तरकारी हाल्नु पऱ्यो भनेर क्या। Thank you so much दिदी।
सँगै बसेर खाउन दाइ, कहाँ छुट्टै एक्लै बस्नुभयो भने? टक्क हाम्रो अनि हरिदाई अनि आमा हाम्रो अनि सुरक्षित लाने ल्याउने मान्छे, अनि तपाईँ एक्लै बसे हुन्छ नि, अभिभावक अनि सबैको गार्जियन हुनुहुन्छ उहाँ होइन।
होइन बस्नु। अनि हाम्रो अहिलेको अभिभावक
अब टक्क खानुपर्छ।
ल है भाइ।
ल ओके, ल दाइ, ल ल खानुहोस्, घाम झन् साथी। ल मैले पनि हानेँ है त अब एक सर्ट। ए केटाको पो रहेछ यो त।
रोटी खानु।
अब हिँड्नु पर्ने हुन्छ। अनि ल अब हाम्रो फेरि स्टार्ट हुन्छ हाम्रो यात्रा। अब 10 बजेर 40 मिनट कति बेला कति बजे चाहिँ पुग्दो रहेछ कि हामी मजाले खेल्दै खेल्दै मजाले आफ्नै पारामा 10 बजेर 38 मिनट गयो।
ल त त्यो ब्याग पछाडि राखिदेऊ न, किन त्यस्तो
हामी अब आफ्नै पारामा जाने हो कि खेल्दै खेल्दै कति बजी चाहिँ पुग्दो रहेछ, एकदम रिल्याक्स पाराले के होइन। त्यो समयहरू सब भनेको छु र अब कति लाग्छ टाइम त्यो सब भनेको छु तपाईँहरूलाई। नयाँ पुल होइन दाइ, त्यो अघि हामीले खाजा खाएको ठाउँ, ए अँ त्यो खाजा खाएको ठाउँको नयाँ पुल हो।
हजुर कुन ठाउँलाई? ए हो, नयाँ पुलै हो।
यो बाटो स्ट्रेट गयो भने चाहिँ उता पर्वत बागलुङ मुस्ताङ जाने बाटो हो। स्ट्रेट नगइकन हामी लाग्नुपर्ने छ राइट साइड।
यहाँबाट है तल। हामी यहाँबाट नि हो, पुरै बाटो हामी जान्छ।
अँ यहाँबाट अँ घान्द्रुक जाने बाटोपट्टि हो कि, घान्द्रुक पनि यही बाटो जाने हो। अनि यहाँबाट राइट साइड पुरै होइन नि त, यहाँबाट छुट्टिन्छ।
पुरै त्यही बाटो होइन नि त, यहाँबाट चेन्ज हुन्छ
अन्नपूर्ण बेस क्याम्प घान्द्रुक सबै जाने यही बाटो हो। अनि नयाँ पुल बजार चाहिँ अलिकति यतापट्टि साइडमा पर्छ, यो बाटो चाहिँ सर्टकट होइन, यता पोखराबाट आउँदाखेरि यहाँबाट उता गयो भने चाहिँ नयाँ पुल बजार हो, यता नयाँ पुल बजार हो, यता नगइकन यता घान्द्रुक अन्नपूर्ण बेस क्याम्प अनि कोखे डाँडा पुनहिलको चाहिँ यो हल्का हामी चाहिँ कस्तो भने
हो नि। मुख्य राजमार्ग।
हल्का ट्रेकिङ पनि गर्ने भएको भएर चाहिँ घोरेपानीसम्म ट्रेकिङ पनि जाने भएको भएर चाहिँ हामी यो रुट चुज गरेको। नत्र त तपाईँहरू यदि गाडी बुकिङ गर्नुभयो भने चाहिँ म्याग्दी हुँदै दाइ घोरेपानीसम्म पुगिन्छ अरे होइन, म्याग्दी हुँदै घोरेपानीसम्म पनि पुगिन्छ अरे।
पुगिन्छ।
उहाँ दाइ पनि जानुहुन्छ होइन दाइ?
हजुर।
यदि तपाईँहरू हिँड्नलाई सक्दैन, यदि कमजोर हुनुहुन्छ भने चाहिँ दाइको गाडी बुकिङ गर्नुहोस् र ट्याक्क म्याग्दी हुँदै अलिकति कस्टली हुनसक्छ गाडीको चाहिँ, अनि त्यहाँबाट चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ उहाँ घोरेपानीसम्म। सो यताबाट चाहिँ घान्द्रुक अन्नपूर्ण जाने, यो बाटो चाहिँ हामी अब बनठाटीको लागि प्रस्थान।
ओ तेरो मोबाइल के भयो? दुई दिन यहाँ गरे आज।
सो यहाँसम्म चाहिँ राम्रो रहेछ, यहाँबाट चाहिँ अफरोड रहेछ। अनि सम्राट दाईको भ्लग हेर्दा पनि यहीँबाट देखाएको थियो कि सम्राट दाईले पनि यहाँबाट चाहिँ अफरोड गर्न भोटे जस्तै छ त यो त। अब चाहिँ हाम्रो एकदम अलिकति डेन्जर डेन्जर टाइपको बाटो हो यो भनेको।
जाने कि नजाने तालको पानी माछीले खाने पिरेनसित जाने कि नजाने।
एकैचोटि गाउनुपर्छ guys. Are you ready?
Yes.
1 2 3 go. छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले जागरनी झरे बनी मायाको कुहिरोले झैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। भाइ हजुर नि गाउनुहोस्। एकदम म्युजिकमय भइरहेको छ यात्रा चाहिँ हाम्रो। भन्नुहोस्। 3 2 1 गो। झरनाको पानी के साह्रो चिसो जिसाउने हो हो, झरनाको पानी के साह्रो चिसो गाला नै रिसाउने, मायाको बोली के साह्रै मिठो मुटु नै भिजाउने हो, मुटु नै भिजाउने।
छेक्यो छेक्यो।
छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले। कति ठुलो ठुलो मोमो हो यार। दाइ कुन ठाउँ रे यो ठाउँ?
उल्लेरी।
उल्लेरी होइन? सो गाइज हामी चाहिँ यति बेला उल्लेरी आइपुगेँ। उल्लेरीको टाइम भनेको ठ्याक्कै हामी 10 बजेर 40 मिनट जाँदा हिँडेको तलबाट, अनि बाटोमा 5 मिनट जति भुल्यो होला। नयाँ पुलबाट 10 बजेर 40 मिनट जाँदा अहिले उल्लेरी आइपुग्दा चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ कति 12 बजेर 3 मिनट गयो। अब अझै हामी चाहिँ बनठाटीसम्म जाने हो, माथि डेस्टिनेसन आइपुगेको छैन। यहाँको उल्लेरी गाउँहरू पनि बवाल छ।
बर्बाद।
Let's go guys. आमा चिसो चिसो पो रहेछ त। है ल हाम्रो चाहिँ फाइनल डेस्टिनेसन आइपुग्यो।
होइन। यति बेला चाहिँ ठ्याक्कै 12 बजेर 27 मिनट गएको छ। हाम्रो ठाउँ भनेको अब यो वे बाटो चाहिँ कोखे डाँडा, मोरे डाँडा, कोखे डाँडा जाने बाटो हो। यताबाट यो मेन रोड देखेको, जुन रोड देखेको बाटो चाहिँ ट्याक्क घोरेपानी, वेटो घोरेपानी दोष। ल मजाले खाना खानुहोस्, मजाले आनन्दले ट्याक्क ढोको पुग्ने गरेर।
खुर्सानी मगाउन
ल let's go guys. अब हामी चाहिँ यहाँ खानासाना खाइसक्यो, अब निक्लिन्छु। अब हाम्रो फेरि अब स्पेसल जर्नी भनेको अब सुरु हुन्छ है। ठ्याक्कै 1 बजेर 8 मिनट जाँदा हिँडेको छु हामी चाहिँ होइन यो ठाउँबाट। Welcome to के एलिना गेस्ट हाउस रहेछ होइन। हामीले चाहिँ यहीँ खाना खानु खाएको।
बाहिर।
ए यो चाहिँ कोखे डाँडा मोरे डाँडा जाने खास चाहिँ यहाँबाट हो, 6.3 km। अनि हामी चाहिँ यता नगइकन यहाँ खानासाना खाएर अब हामी चाहिँ यहाँबाट लाग्छु वेटु घोरेपानी।
झ्याम्मै बाघ भेट्यो भने के गर्नुहुन्छ? चढ्नुहुन्छ कि झर्नुहुन्छ?
बाघसँग म कुस्ती खेल्छु जोक्समा जस्तो हो।
म त पुरै दौडिन्छु रे होइन। अनि तैँले बाघलाई टप्न सक्छस् भनेको बाघलाई किन टप्नु पऱ्यो, तिमीहरू तिनजनालाई टपे भइहाल्यो।
यो
दाइको आमा र बुवाको कहानी भन्नु न बुढा, तपाईँले सुनाइरहेको हुन्थ्यो नि मलाई।
यसले पुरै जङ्गल गाडे जिन्दगीभर एकै साथमा बाँच्ने जिउने
आफै त बाघकै हो क्या।
जिउने मर्ने कसम भएको गैँडा है क्या खसरा खुसरो गरे गरे चिक्ने आमा त यस्तो हेरेर त टुप्पामा रुखको टुप्पा
यसको आमा
ताप कसेर क्या।
साथीको
त्यही कुरा भन्दै गएको होइन, म पनि बुढीलाई त्यहीँ गएको जङ्गलमै, अनि त्यही कुरा भन्दै गएको त त्यो बगेर चाहिँ खसर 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 गर्थ्यो कि म त यस्तो हेरेँ होइन, अनि यस्तो यसो गर्ला त बुढी त ज्योति त क्या हाल जिन्दगी।
बरु मैले छोड्न तर
ओ लाली गुराँस ल ऊ आउँदा हो।
हेर त मेरो बुढी जस्तै छ त यार त्यो गुराँस नि
हाम्रो गाउँतिर फुल्ने चाहिँ खास त्यो हो क्या।
हो र।
हो, हाम्रो गाउँतिर फुल्ने चाहिँ यस्तो हो क्या केटा।
होइन? कल्याण बहिनी जस्तै छैन त गुराँस त्यो।
अँ हो साँच्चीकै हो। ल
त्यही रुखमा चढाएर छोडिदिनु पर्ला जस्तो छ।
म त पल्लो लगाइदिन्छु यार, राम्रो
औ जानु, म त गुराँस बेचेर बस्दै पऱ्यो।
त्यो ढुङ्गा नि चाहिँ चिप्लिन्छ है त्यो।
यो ढुङ्गा चिप्लो छ है,
यो बाटो गयो जोगिन्छ नानी।
योबाट पुगिन्छ बहिनी। अब घोरेपानी पुग्नु कति टाइम लाग्छ?
2 घन्टा।
2 घन्टा?
क्या
ए 2 घन्टा त फिलिलियो केटा हो, मजा आयो हो।
बबाल साथी, बबाल मजा बबाल आइरहेछ, तर अलिकति क्लाइमेटले चाहिँ अलिकति घात गरिरहेछ साथी।
अझै वेदर क्लाइमेटले घात गरेर तर केही छैन, नो प्रब्लम केटा,
मुइतो भो
चिन्ता नगर।
मुइतो भनेको धेरै राम्रो क्या, धेरै राम्रो, धेरै मजा आएको छ भनेको। बोवा भनेको राम्रो मजा, यस्तो फर्काउँछ समाउँदा समाउँदा।
आइया तर मेरो घुँडा चाहिँ लास्टै दुख्यो यार, किन यार?
चिसो चिसो भयो त।
तपाईँको प्रेसर मेरो सुगर चाहिँ घट्छ दाइ।
अँ त्यो त हो,
हो
पोनी सर्भिस रे। घोडा चढ्नु मन लाग्छ नि, जाऊँ न उहाँ गएपछि।
होइन, म त उता जाने हो कि के भन्छ अरे, कता अरे बुढा? बुढा बन्दीपुर।
छैन अरे। हामी जस्तो नाङ्गे ठाटी आइपुग्यो। अहिले चाहिँ एक्ज्याक्ट 2 बजेर 20 मिनट गयो है।
नाङ्गेठाटी चाहिँ 2:20 भनेपछि हामी उहाँ ऊ बनठाटीबाट चाहिँ लगभग लगभग 1.5 घन्टा जति लाग्यो। ओ my God, बाबाले देखियो नि। ल यहाँ एक सर्ट चिया सिया हान्यो। मेरो कुन हो
ए
ल चेयर्स गरौँ सबै, चेयर्स गरौँ न सबै।
ल? चेयर्स गाइज।
25 गते
ल केटा हो, cheers.
Cheers
Why not coconut Lalaji.
नाङ्गे ठाडी है
अब चिया सिया खाउँ, अनि चिया सिया खाएपछि चाहिँ हामी रफ्तार हान्छौँ फेरि।
त्यही हो।
कहाँबाट निक्लेर पानी त यार नेचुरली त मजाले खाने केटा।
मिठो छ पानी त।
है।
दाइ त पुरा स्लो मोसन मारिरहेको
आमामामा साथी के हो, आँटै पुरै सनन्न चिसो होला बाबा।
हो बाबालाई साथी
आफ्नो सर भयो।
यस्तो वाला पहिला यो दिउँ।
पुरै बिहा छ कि
साथी पानी पियाङ,
अहिले आयो।
इतान कुतला पानी पियाङ साथी,
यो डिफ्रेन्ट
पानी पियाङ।
भाडा।
साथीबाट नहुनु।
रहेछ कि
अब यो हामी
जाँदाखेरि मिट पाएको अरे रुख
यो बाटो कहाँ लड्न जाँदा?
तिब्बत।
ए तिब्बत जाँदा पनि यो वे नै युज गर्थ्यो। ए कुन रुखसँग चाहिँ मित लाग्यो?
यहाँ ठुलो रुख थियो क्या।
ए
ए यहाँ चाहिँ यो उ यहाँ रहेछ नि त।
मित लगाएको
हजुर घर चाहिँ यहीँ हो भाइ? घर यहीँ हो?
मेरो पोखरा, म फेरि ट्रेकिङ आइरहेको छु क्या।
ए अँ
त्यस्तो कुरा त उहाँहरूलाई थाहा हुन्छ नि त, भरे यहाँ भएको मान्छेलाई भन्दा नि त्यो कुरा।
यस्तो दामी चरा कराएको।
यो वे चाहिँ तिब्बतको लागि पनि युज हुन्थ्यो अरे।
हुन्थ्यो नि त नि।
कहाँ कहाँ हुँदै यो
यो बाटो हामी तिब्बतसम्म पुग्यो ट्रेकिङमा।
कहाँ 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 यो वे चाहिँ भन्नु त?
के खानु पोखरा आइयो, घोडेपानी आइयो, घोडेपानी त गइयो तातो पानी, तातो पानी त गइयो
घोरेपानी। ए
ए उता उता।
घाँसा, कालो पानी, जोमसोम, मार्फा, कागबेनी हुँदै यतापट्टि टाउन अन्नपूर्ण ट्रेकिङ भयो, यतापट्टि मुस्ताङ आइपुग्यो।
मुस्ताङ हो कि
ए
यो घोरेपानीबाट तातो कति आनन्दको त्यो गाडीमा धुलै धुलो हिँड्ने ठाउँ मात्रै भयो भने हेर न, धुलो धुवा केही हुन्न।
अरूभन्दा
के अरू
चाहिँ अझ असम भयो
भन्नु?
आनन्द आउँछ नि हेर्नु।
मा चाहिँ मान्छे तर्सिन्छ क्या।
डर हो कि माया त्यसको आवाज
मान्छे तर्सिन्छ अरे।
अनि यो ट्रेक त यो रुट त सजिलै रहेछ कि
धेरै सजिलो यो रुट त।
है।
खोइ त रानी गुराँस त एउटा छैन त।
हिजो बेलुका हामी आउँदा सबै झरेर के भन्ने
हुँदैन,
हो साथी
साउन्ड क्वालिटी कति ठिक छ
सङ्काली
दुःख दिएन नि है।
भोलि बिहानको 3 बजी उठ्नु हुन्छ लट्ठी लट्ठी लाग्यो।
अँ अनि आज तपाईँभन्दा
केटा हो आइपुग्यो त।
आइपुग्यो आइपुग्यो।
Finally
Finally
so
या या या
we are reach our destination.
ल सही हो गाइस।
सही हो सही हो।
सही हो सही हो।
ल लेख त लागेन नि साथी।
छैन
साथी देखा यता।
दामी छ दामी।
हैट
राइट
ओ my God यो रहेछ म्याकालाल
oh my गड को हो या? उइ त्यो या
छ यार।
खरै झरे जस्तो कि है।
बास।
आज हामी अलमोस्ट 4 घन्टाको यात्रामा बस्दै भिडियो खिच्दै रमाउँदै अनि आज हामी घोरेपानी रिच गरिसकेका छौँ।
अनि मैले दुःख दिएन नि है, दिएन नि।
छैन, अब हामी यहाँबाट रेस्ट गर्छौँ अनि त्यसपछि खान्छौँ पिउँछौँ, शरीरलाई आराम गर्छौँ। त्यसपछि भोलि बिहान फर्स्ट आवरमा 3 बजे उठेर हामी 5 बजे पुनिलमा।
साथी यस्तो कोरियन केटीलाई के भनेर पठाएर नि तिमीले?
अँ जानु,
मैले साथी
कन्टेन्ट बनाउने भनेको चाहिँ हुँदैन।
अब खोइ मलाई त्यो त थाहा छैन साथी, मैले उसलाई भन्दा नि उसले चाहिँ मलाई पठाएको हो।
अँ
साराङ्गै भनिदियो पहिल्यै।
जानु।
हेर्दै
ल दुईजनामा सबभन्दा पहिला पर्व चाहिँ कसले गरेको
कसले प्रपोज? तपाईँले प्रपोज गरे होइन मलाई, उसले प्रपोज गरेको मलाई।
हो?
प्रपोज चाहिँ मैले गरेको साथी, तर प्रपोज गर गर भनेर चाहिँ उसले हो।
होइन भाइ, होइन होइन, सरासर झुट।
होइन होइन यस्तो हो साथी, प्रपोज कसले गर्यो भन्दा नि हामीले कति माया गर्छौँ भन्ने कुरा चाहिँ हुन्छ क्या।
हो
है
आफ्नो त छैन साथी।
अब पक्कै एकदम एक दिन भइहाल्छ नि साथी।
हो ल सो फाइनली हामी चाहिँ आइपुग्यो होइन।
साथी हामी चाहिँ प्रे गरौँ यो क्लाइमेट चाहिँ हामीले भनेको जस्तो होस् होइन।
यस
ठिक छ, तैपनि हरेक कुरा राम्रोको लागि भइदिन्छ होइन। यो पनि हामी सबै सकारात्मक सोचेर हिँडौँ होइन। ठिक छ, केही छैन।
यस सो फाइनली हामी चाहिँ आजको डेस्टिनेसन टार्गेट हिट भयो।
ल साथी,
ठ्याक्कै अहिले 16:36 भनेको चाहिँ 4:36 गयो।
ल ल ल
अनि हामी एक
मेरो पनि देखाइदिनुहोस्।
ओ कुन बबाल छ त घडी त यार, एमके।
एमके।
अनि सो हामी चाहिँ बनठाटीबाट 1 बजे हिँडेको, ए खाँदै खेल्दै ड्रोन सट हान्दै होइन साथी, हामी ठ्याक्कै तपाईँलाई अपडेट गराउँदै हामी आइरहेको छु।
हो नि, सायद 2.5 घन्टामा चाहिँ आउने जस्तो बाटो हो, तर हामी चाहिँ बस्दै खाँदै घुम्दै भ्लग बनाउँदै आएको कारणले चाहिँ
सो
तपाईँहरूसँग जोड्दै हिँड्यौँ।
हो नि। ठिक छ, let's go.
Oh let's go.
Let's go.
होइन tourist police office check point रे होइन।
गर्नुपर्छ यहाँ।
यहाँ चाहिँ तपाईँहरू जोसुकै मान्छे आए तापनि यहाँ चाहिँ खास आफ्नो सेफ्टीको लागि इन्ट्री गर्नु होला होइन।
इन्ट्री
सेफ्टीको लागि इन्ट्री गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरू जो आउनुभयो भने पनि यहीँ छ होइन, पर्यटक प्रहरी कार्यालय जस्ट यहीँ घोडेपानीको गेटको थोरै माथिपट्टि।
यो ब्याग चाहिँ खतरा रहेछ त, सबै देशको झन्, सबै देशको।
वाउ कस्तो दामी ब्याग यार, सबै देशको झन्डाहरू रहेछ कि है। अनि यहाँ चाहिँ सट्ट इन्ट्री गर्नु होला। अनि त्यसपछि ल इन्फर्मेसन बोर्ड रे, आम्मामा दामी बनाइदिएको त साथी है। लालीगुराँस पार्क जिरोकुमी जिप स्टेसन यहाँबाट रहेछ। ओइ टु बेनी जोमसोम, कता कता के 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 यार, हौ दामी रहेछ। ल ल सो फाइनली हामी चाहिँ आइपुग्यो होइन, केटा आइपुग्यो होइन त।
हजुर हजुर,
आइपुग्यो फाइनल्ली।
शेष फाइनली घोरेपानी आजको लास्ट डेस्टिनेसन भनेको चाहिँ हामी अब होइन कहाँ छ यार, यस्तो
देउतै नभए पनि देउता होला ठाउँ पुरै रगत खाएर
फोन गर्नुपर्ने हुन्छ। अनि म चाहिँ फोन गर्छु है।
अब खुसी लाग्यो बुढा तपाईँलाई?
कोर्स लाग्छ मलाई कसम यस्तो छ क्या साथी, 14 किलोमिटर भनेपछि त घान्द्रुक गयो भने त
आधी घन्टा
ल घान्द्रुक यो बाटो पनि जानु मिल्दो रहेछ है।
घान्द्रुक 12 घन्टा जस्तो लाग्छ, 12-13 घन्टा।
आधा पानी 4 घन्टा रे।
यसले हामीलाई हान्छ है, उसको
आमामा सो आइपुगेँ।
अहिले कुकुरको रिसले हामीलाई हान्छ। बुढी यता चल,
हैट
नाच नाच के भन्नु,
ल हट्या गरे काले
नगर नगर सर, काले होइन
डेन्जर रहेछ ऊ। आइज ल आइज, झन् डराउनु हुन्न के, डरायो भने झन् टोक्छ।
पछाडि बुढी
बवाल के साथी त अघि त झोलाले थिचेर रहेछ नि त नबोलेको साथी।
हो कि त्यस्तो लाग्छ तिमीलाई?
दाइलाई चाउचाउ चाहियो कि अब छिटो।
पिरो पिरो
सरी, अब हामी यो उस कटेर थोरै माथिपट्टि हो कि खतरा लेखेको त यार।
के लेख्यो
यहाँ चाहिँ के लेखेछ भने यो चाहिँ शिखर गेस्ट हाउसमा तपाईँहरूलाई बस्नको खानाको राम्रो व्यवस्था गरेको छ भने चाइनिज हिङकाङ खोङ छिङको हा सिसिङ हाङ सिसिङ सुजी आ थोङ।
चाइनाले झिकाउनु नभए
सो फाइनली हामी चाहिँ आइसक्यो डेस्टिनेसन। अब यति मात्रै बाँकी छ हिट गर्नलाई। हामी चाहिँ हाम्रो होटल नचिनेर यहाँ खोजिरहेको छु। अनि
यो पुनिल होटल चाहिँ कहाँनिर पर्छ
पुनिल होटल खै थाहा भएन दाइ म थाहा भएन।
है?
यहाँ जाउला हेरेर यो क्रिस्टलहरू चाहिँ।
ए हुन्छ हुन्छ, धन्यवाद।
हामी चाहिँ पुनिल होटलको सर्चमा छु।
खोजीमा छौँ।
The one from the brother
ल ओके,
Punil guest House
sister.
हामी अलरेडी अलमोस्ट
हाम्रो चाहिँ हाम्रो गेस्ट हाउस चाहिँ अलमोस्ट यही होला जस्तो लाग्छ है मलाई चाहिँ।
पुगिसकेको छौँ।
पुनिल भनेपछि अहिले त्यो पनि सोधौँ।
यही हो।
पिज्जा सिज्जा सिजलर सब पाइँदो रहेछ केटा। ए सिजलर त होइन रहेछ, पिज्जा कहाँसम्म लाग्छ।
ल ठिक छ, आज हामी बस्ने ठाउँ चाहिँ यही हो।
यही हो पुनिल गेस्ट हाउस, हाम्रो बस्ने ठाउँ चाहिँ यही हो जस्तो लाग्छ है मलाई चाहिँ।
ठिक छ, अब हामी चाहिँ केही छिनपछि जोडिनेछौँ।
सो यही हो, फोन नम्बर पनि यहीँ छ। नमस्ते, हजुरले कलै रिसिभ गर्नु भएन, अघि मैले गरेको थिएँ नि। ए हुन्छ, सो फाइनली आइपुग्यो दाइ, ल thank you. ल हामी चाहिँ ठ्याक्कै हाम्रो डेस्टिनेसन 5 बजे भनेको कसम 5 बजेर 1 मिनट गएछ के।
5 बजे 1 मिनट गएछ।
हामी चाहिँ आनन्दले आयो
ल कस्तो फिल भइरहेको बहिनी?
एकदम फिलिङ गुड,
यहीँ बस्ने।
हो
सोचेको भन्दा बेसी रमाइलो भयो।
हो, सोचेको भन्दा बढी बेसी भयो। ल
तर बिहान त्यस्तो सफा थियो, त्यस्तै हो।
तर यति दुःख लाग्यो कि लारे गुराँस चाहिँ मजाले फुलेन छ के।
के छ हजुरको एक्सपिरियन्स अनुसारले चाहिँ के छ, भोलि खुल्छ होला भोलितिर?
बिहान त खुलिरहेको छ अरे,
बिहान कति बजी? बिहान चाहिँ खुल्छ एकलट चाहिँ?
आज नै खुलेकै हो। यो त 12-1 बजीतिर पुरा हो।
भारी बिसाम न दाइ पहिला
ए त्यसपछि चाहिँ नर्मली भइ नै रहन्छ यो होइन?
बुढा लोकसभा त यो।
तर कहिले कसो चाहिँ पानी पऱ्यो, कहिले चाहिँ भन्नु सकिँदैन।
ठिक छ,
ठिक छ, उसो भए हामी बिहान त्यहाँ जाउँ, खुलेन भने फेरि फर्केर आएर यहीँ बसौँ ल।
फर्केर यहीँ बस्ने
अँ के छ
हामीले त्यही प्लान नि, नजाने बरु पछि
होइन, मरिजाने भने होइन र।
होइन?
जाने,
यस्तो गर्ने नि साथी, उहाँ माथि नै जाने, फेरि माथि गएर बस्ने।
त्यही त पछि जाने कि भोलि खुलेन भने पर्सि खुल्ला, पर्सि खुलेन भने बरु त्यही हेरेर यतैबाट फर्किउँला होइन।
पछि पछि
सो
लाग्यो
ल
भर्याङ पनि पुरै पिङ्की पिङ्की, कस्तो राम्रो रहेछ हेर्नु त दाइ। यता गर्नुभयो तपाईँले गुन्द्रीहरू।
ए अँ हो,
अनि यो भर्याङ भर्याङ पनि
ठिक छ, ठिक छैन, केही प्रब्लम छैन। यतिको ठाउँमा यसरी तपाईँहरूले हामीलाई यसरी
ए
धेरै
बस्न दिनु
कस्तो
राम्रो,
धेरै ठुलो कुरा हो।
दामी रहेछ कि।
यस्तो दामी रहेछ।
को बस्ने होला?
हामीले त
हामी कपालको लागि कहाँ
कपालले हो, दुईजना भाइलाई चाहिँ उता दिन्छु है।
अँ कहाँ हामीलाई चाहिँ कहाँनिर? सो कपल्सको बेड देखाइदिउँ केटा खै।
ल देखाइदिनु, पर्खिनु पर्खिनु, म यस्तो ढल्किन्छु है।
ए
होइन बुढा पनि यता ढल्किनु, म यता ढल्किन्छु।
बुढा यता बुढी यता ढल्किने हो र अब समातेर चाहिँ होला।
ल ल होइन यसरी उफ्रिने भनेको क्या, कस्तो नजान्छ
त्यो त मिल्दैन होला नि त यहाँ त घोडामा जाला फेरि, यो त त्यस्तो हुन्न कि।
फेरि निकाल्दैन बाहिर सुत्न पर्ने बुढा हुन्छ।
त्यसो गर्नु मिल्न पाएको।
यहाँ चाहिँ कप।
ल भाइ, नुहाउनु चाहन्छ भने यतापट्टि ग्यास सावर छ, यतापट्टि लेडिज जेन्ट्स टोइलेट छ है।
ए हुन्छ, हस् दाइ, हस्, thank you.
चप्पल ल्याउनु भएको छैन भने त्यहाँ छ।
ए ओके ए दोस्त,
उता छ अरे।
यस दोस्त,
ए ल फाइनली।
फाइनल्ली रेस्ट गर्न पाइयो।